नेपालको भूमि कालापानी र लिपुलेकलाई भारतले आफ्नो भन्दै नयाँ नक्सा जारी गरेपछि एकपटक फेरि द्वन्द्व चर्किएको छ। भारतले त्यो भूमि आफ्नो भन्दै जब नक्सा जारी गर्यो तब दुई देशबीच फेरि एक प्रकारको द्वन्द्व सिर्जना भएको छ। नेपालका विभिन्न ठाउँमा आन्दोलन सुरु भइसकेको छ।
यदि लिपुलेकमा भारतले नजर लाउँछ भने दार्जिलिङमा पनि नेपालले अब नजर लाउनुपर्छ साथीहरू। दार्जिलिङ यदि नेपालको लिपुलेकलाई उसले गिद्धे नजर लगाउँछ भने सिक्किमदेखि लिएर तपाईँको हिमाचल प्रदेशसम्म अब नेपाल हुनेछ।
सीमाको यो विवादलाई लिएर फेरि एकपटक सडक तातिएको छ। नेपालको भूमिलाई आफ्नो भन्दै नयाँ ढङ्गमा जब भारतले नक्सा सार्वजनिक गर्यो, नेपालले पनि आफ्नो टिप्पणी, आफ्नो भनाई सार्वजनिक गरिसकेको छ। कालापानी आफ्नो हो भन्दै हिजो मात्रै परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरेको छ। उता भारतले पनि आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। आफ्नो जुन नक्सा हो त्यही नक्सा हो, हामीले फेरबदल गरेका छैनौँ भन्ने सरकारी धारणा भारतले सार्वजनिक गरिसकेको छ। भारत र चीन युद्धका बेला 57 वर्ष अगाडि निर्जन भूमिमा भारतले सैन्य अखडा बनाएको थियो। दुई देश युद्धमा रहेका बेला नेपालका शासकले कतै पनि नढल्किने र रणनीति अनुरूप भारतले भूमि कब्जा गर्दा पनि मौनता साधेको थियो। कालापानीमा कृत्रिम काली नदी बनाएर भारतले नेपालको भूभाग अतिक्रमण गरेको थियो। पुराना सन्धि सम्झौता र नक्सालाई केलाउने हो भने लिम्पियाधुराबाट बहने नदीलाई काली उल्लेख भएको छ। सन् 60को दशकमा भारतीय नक्सामा काली नदी लुकाएको थियो, तर कालापानी र लिपुलेकलाई भारतमा राख्दै आएको थियो। यसमा काली नदी पुनः स्थापित छ। दर्शकवृन्द, ओझेलमा पर्दै गएको लिपुलेक र विस्मृतिमा पुगिसकेको कालापानीको बारेमा एउटा सामग्री म प्रस्तुत गर्दैछु। रतन भण्डारीले यो आलेख तयार पार्नुभएको अन्नपूर्ण पोस्टमा प्रकाशित भएको थियो। नेपाली भूमि कालापानीमा भारतीय फौज सन् 50को उत्तरार्धतिरै बसे पनि नेपालमा सम्वत 50को दशकमा चर्चा परिचर्चा सुरु भयो। सडकदेखि सदन सञ्चार माध्यम हुँदै नेपाल भारतका बीचका उच्च स्तरीय भ्रमणमा कालापानी प्रमुख मुद्दा बन्यो। तर कालापानी समस्या समाधान नहुँदै एकाएक सेलाउन पुग्यो। माओवादी जनयुद्ध लगायत राजनीतिक परिवर्तनका कारण कालापानी अरू ओझलमा पर्यो। देश गणतन्त्रसम्म पुग्दा कालापानी यति बेला विस्मृतिको गर्भमा छ। नेपालको भूमि कालापानीमा भारतीय फौज सन् 50को उत्तरार्धतिरै बसे पनि नेपालमा सम्वत 50को दशकमा चर्चा परिचर्चा सुरु भयो। चीन भुटानबीच डोकलाम सीमा विवादमा तेस्रो पक्ष भारतको अनधिकृत प्रवेशले कालापानी र लिपुलेक सम्झौता बिउताएको छ। डोकलाममा अघि बढाएको सडक निर्माणमा भारतीय सैन्य अवरोधलाई बेजिङले चिनिया सार्वभौमिकता र क्षेत्रीय अखण्डतामाथिको उल्लङ्घन भनेको छ। चिनिया विदेश मन्त्रालय अन्तर्गत सीमा तथा समुद्री मामिलाकी उपमहानिर्देशक वाङ वेनलीले डोकलाममा भारतीय सैनिक अवरोधलाई नेपाल भारत बीचको कालापानी सीमा विवादसँग जोडेकी छिन्। वेनलीले यदि चिनिया सैनिक कालापानी र काश्मीरमा प्रवेश गरे के हुने भन्दै भारतलाई चेतावनी दिएकी छन्। जहाँसम्म लिपुलेकको सवाल छ, कालापानीको समाधान नखोजिँदा यो समस्या आइलागेको हो। यद्यपि लिपुलेक समस्या कालापानी जत्तिकै पुरानो छ। सन् 1954 भारत र चीनले लिपुलेकलाई तीर्थयात्री प्रवेशका लागि सम्झौता गरेका छन्, तर त्यति बेला लिपुलेकबारे कहीँ कतैबाट आवाज उठेको भेटिँदैन। सन् 1999मा भारतीय विदेश मन्त्री जसवन्त सिंहको चीन भ्रमणका बेला लिपुलेकबारे भारतीय चीनबीच सहमति भएको समाचार बाहिर आएको थियो। 2 सेप्टेम्बर 1999मा नेपालका लागि चिनिया राजदूत जेङ जुबङले भारतसँग त्यस्तो कुनै सम्झौता नभएको बताएका थिए। पछि चिनिया प्रधानमन्त्री वेन जियाबाओको भारत भ्रमणका बेला भारत चीनबीच लिपुलेकलाई सीमा बैठक बिन्दु विस्तारको लागि 11 अप्रेल 2005मा सहमति भयो। उक्त सहमतिबारे नेपाली सञ्चार माध्यमले प्रश्न उठाएपछि परराष्ट्र मन्त्रालयले 10 मे 2005मा विज्ञप्ति जारी गरेको थियो। विज्ञप्तिमा लिपुलेकको नामसम्म उच्चारण नगरी कालापानीबारे भारत र चीनबीच कुनै सम्झौता नभएको भन्दै परराष्ट्र मन्त्रालयले आफ्नो दायित्वबाट पन्छिएको थियो। सन् 2014 सेप्टेम्बरमा चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमणको बेला भारत र चीनबीच कैलाश मानसरोवर यात्रीका लागि लिपुलेकबाट नाका खोल्ने सहमति भएको थियो, तर उक्त सम्झौताबारे प्रसङ्ग उठेन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला 15 मे 2015मा भारत र चीनबीच लिपुलेक च्याङ्ला भन्ज्याङलाई व्यापारिक नाका विस्तारको लागि पुनः सम्झौता भयो। भारत चीनबीच लिपुलेक सम्झौता भएपछि त्यस विरुद्ध विभिन्न राजनीतिक दल, परराष्ट्रविद, विद्यार्थी संगठन सबैतिरबाट आवाज उठ्यो। तर विडम्बना, लिपुलेक सम्झौताबारे नेपालले दुवै छिमेकीलाई विरोध पत्र बुझाउनु त परै जाओस्, सामान्य प्रतिक्रियासम्म जनाएन। यसबीचमा नेपाल भारतबीच राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्री स्तरमा उच्च स्तरीय भ्रमण भए। तर ती भ्रमणमा लिपुलेक सम्झौता खारेजीको लागि नेपालको तर्फबाट कुनै पहल गरेन, न त संयुक्त वक्तव्यमै लिपुलेकले प्रवेश पायो। नेपालका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको चीन भ्रमण, चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणमा समेत लिपुलेक एजेन्डा बनेन। जबकि 10 साउन 2072 को नागरिक दैनिकका अनुसार चिनिया सरकारी सञ्चार माध्यमले व्यापार विस्तारको लागि भारतसँग भएको सम्झौताले लिपुलेकमाथि भारतको नियन्त्रणलाई मान्यता दिएको नठहरिने र नेपालसँग ऐतिहासिक प्रमाण मगाएर चीनले सम्झौता सच्याउने उल्लेख गरेको थियो। चीनको राज्य परिषद निकट दक्षिण एसिया मामिलाका प्रतिनिधिले लिपुलेक विवादित क्षेत्र भए चीनले भारतसँगको सम्झौता समीक्षा गर्ने जनाएका थिए। बेजिङ इन्टरनेसनल स्टडिज युनिभर्सिटीका प्रोफेसर सु लिआङले नेपालको भौगोलिक अखण्डतालाई अस्वीकार गरेर चीनले लिपुलेकमा भारतको नियन्त्रणलाई मान्यता नदिने बताएका थिए। तर नेपाल सरकारको लाचारपनका कारण चिनिया सहयोग हुँदाहुँदै पनि लिपुलेक समस्या समाधानको लागि ठोस कदम चालिएको छैन। यद्यपि पूर्व राजदूत एवं कूटनीतिज्ञहरूको आग्रह र जनविरोधका कारण सरकारले पूर्व सचिव सूर्यनाथ उपाध्यायको संयोजकत्वमा लिपुलेक समस्या छानबिन समितिसम्म गठन गरेको थियो। तर उक्त समितिले के कस्तो प्रतिवेदन बुझायो हालसम्म सार्वजनिक गरिएको छैन। लिपुलेकबारे ऐतिहासिक प्रमाणका आधारमा भारतसँगको सम्झौता सच्याउन चिनिया भनाइलाई साकार रूप दिन नेपालसँग रहेका थुप्रै प्रमाणमध्ये केही निम्न अनुसार छन्। सन्धि सम्झौता। नेपाल र इस्ट इन्डिया कम्पनी बीच 4 मार्च 1816 को सुगौली सन्धिको धारा 5 ले नेपालको पश्चिमी सीमा महाकाली नदी तोकेको छ। त्यसैगरी 1961 अक्टोबर 5 मा नेपाल र चीन बीचको सीमा सन्धिको धारा 1 मा नेपाल र चीनको सीमा रेखा काली नदी र तिङ्कर नदीको पानी ढलोबाट सुरु हुने भनिएको छ। यी दुवै सन्धि सम्झौताहरूले नेपालको पश्चिमी सीमा महाकाली नदी तोकेको छ, जसको उद्गम स्थल लिपुलेकबाट 53.12 किलोमिटर डाँडै डाँडाको लम्बाइ पश्चिम लिम्पियाधुरासम्म पर्दछ। ऐतिहासिक नक्साहरू। सुगौली सन्धिपछि सन् 1856 मा इस्ट इन्डियाद्वारा प्रकाशित सबै नक्साहरूमा महाकालीको मुहान लिम्पियाधुरा छ। सन् 1816 को ब्रिटिस सम्राटका हाइड्रोग्राफरको नक्सा, सन् 1819 को इस्ट इन्डिया कम्पनीको नक्सा, सन् 1826 को क्याप्टेन जेडी हबर्टले तयार पारेको नक्सा, सन् 1827 मा कम्पनी सरकारद्वारा प्रकाशित कुमाउँ गढवालको नक्सा, सन् 1830 को परबरी एलेन एन्ड कम्पनीद्वारा प्रकाशित नक्सा, सन् 1835 को इन्डिया इन्डेक्स नक्सा, सन् 1837 को जेबी टासिनद्वारा प्रकाशित नक्सा, सन् 1841 को जेसी वाल्करको नक्सा, सन् 1846 मा विलियम एस एलेनद्वारा प्रकाशित नक्सा, सन् 1850 को कुमाउँ एन्ड ब्रिटिस गढवालको नक्सा र सन् 1856 मा कम्पनी सरकारको सर्भियर जनरल कार्यालयबाट प्रकाशित नक्सामा कालीको मुहान प्रष्ट रूपमा लिम्पियाधुरा देखाइएको छ। जलविज्ञानको आधार। जलविज्ञानमा सबैभन्दा ठूलो जलाधार क्षेत्र ओगटेको बढी पानी भएको र लामो नदीलाई मूल नदी मानिन्छ भने सानो जलाधार भएको नदीलाई सहायक नदी भनिन्छ। महाकाली नदीको सन्दर्भमा लिम्पियाधुरा उद्गमित वास्तविक काली नदीको जलाधार क्षेत्र पानीको मात्रा र लम्बाइ लिपुलेकबाट आउने लिपु खोलाको भन्दा ठूलो, धेरै र लामो भएकाले लिम्पियाधुरा महाकालीको उद्गम भएकोमा दुई मत छैन। पत्राचार। सन् 1817 फेब्रुअरी 4 मा ब्रिटिस इन्डियाका कार्यवाहक मुख्य सचिव जे आदमले काठमाडौँ स्थित आवासीय प्रतिनिधि एडवर्ड गार्नरलाई गभर्नर जनरलको तर्फबाट लेखेको पत्रमा काली नदी पूर्व ब्यास प्रगन्नाका कुटी, नाभी, गुन्जी नेपालभित्र पर्ने भएकाले उक्त भूभाग नेपाल सरकारका अधिकारीलाई बुझाउनु भनेर गरिएको पत्राचार अहिले पनि हामीसँग छ। तिरोतिरान। तत्कालीन बैतडी गौडामा पर्ने ब्यास प्रगन्नाका छाङ्गरू, तिङ्कर, गुन्जी, कुटी, नाभिका, ब्यासी सौका समुदायले त्यहाँको जमिनको भोगचलन गरे बापत तिरेको तिरोतारण सम्बन्धी अभिलेख अहिले पनि मालपोत कार्यालय बैतडीमा छन्। राष्ट्रिय जनगणना। नेपाल सरकारले 2018 सालको राष्ट्रिय जनगणना ब्यास क्षेत्रका गुन्जी, नाभी, कुटी, तिङ्कर र छाङ्गु गाउँहरूको जनगणना गरेको छ। उक्त जनगणनामा अधिकृत भएर खटिएका वरिष्ठ पत्रकार भैरव रिसाल अहिले पनि हामी माझ हुनुहुन्छ। सरकारी प्रतिवेदनहरू। कालापानी सीमा अतिक्रमणबारे गृह र परराष्ट्र मन्त्रालयले तयार गरेको स्थलगत प्रतिवेदन 2030, दार्चुलाका तत्कालीन प्रमुख जिल्ला अधिकारी डाक्टर द्वारिकानाथ ढुङ्गेलको कालापानी सीमा अतिक्रमणबारेको स्थलगत प्रतिवेदन 2038 र दार्चुलाका प्रमुख जिल्ला अधिकारी दिल्लीराज जोशीको 2045 सालमा गृह मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा महाकालीको मुहान लिम्पियाधुरा उल्लेख छ। अत चीन सरकार, चिनिया सञ्चार माध्यम र चिनिया ट्र्याक दुई तहबाटै लिपुलेकमा नेपालको सार्वभौमिकताको सम्मान गर्ने भनाइ आइसकेको अवस्थामा लिपुलेक सम्झौता खारेजीको लागि यही साउन 30 गते नेपाल भ्रमण आउन लागेका चिनिया उप प्रधानमन्त्री वाङ याङसँग प्रष्ट रूपमा कुरा उठाउनुपर्छ। नेपाल, भारत र चीन बीचको पूर्वी त्रिदेशीय बिन्दु ताप्लेजुङको झिनसाङ चुली र पश्चिमी त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो। तर नेपाल चीन सीमाङ्कनका बेला झिनसाङ चुली भन्दा 14 किलोमिटर पश्चिम चाबुकलामा सीमास्तम्भ राखिएको छ। पश्चिमी त्रिदेशीय बिन्दु लिम्पियाधुरामा 0 नम्बरको सीमास्तम्भ बाँकी छोडेर तिङकरमा 1 नम्बर सीमास्तम्भ गाडिएको छ। त्यसैले नेपाल, भारत र चीनबीच त्रिदेशीय वार्ता सहित झेन्साङ चुली र लिम्पियाधुरामा सीमास्तम्भ स्थापना गर्नुपर्छ। कालापानी क्षेत्रमा नेपालको अनुपस्थितिको फाइदा उठाउँदै त्यहाँ भारतीय सुरक्षा फौज प्रवेश गरेको हो। तसर्थ लिपुलेक, तिङकर र छाङ्गुरमा 12 महिना बस्ने गरी नेपाली सेना र सशस्त्र प्रहरीको ब्यारेक तत्काल स्थापना गरिनुपर्दछ। नेपालको संसदले 2053 असोज 4 गते महाकाली सन्धिसँगै अनुमोदन गरेको चार बुँदे सङ्कल्पको भावना अनुसार महाकाली नदीको मुहान टुङ्गो लगाइनुपर्छ। लिपुलेकबाट पारवहन सुविधा चाहिए आफ्नो प्रशासन अन्तर्गत दुवै छिमेकीलाई सो सुविधा दिन नेपाललाई आपत्ति छैन, तर नेपालको अनुमति बिना लिपुलेकबारे आफू खुसी सम्झौता गर्ने अधिकार हाम्रा छिमेकीलाई छैन। दर्शकवृन्द, तपाईँले पक्कै हाम्रा भिडियोहरू हेर्दै जानुभएको छ। फ्रन्टलाइन नेपालमा आज हामीले पस्किएको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। नेपालले अब के गर्दा उचित होला? नेपाल र भारतसँग हामीले बोर्डरमा सुरक्षा फौज राख्ने वा तारबार गर्ने वा सिमाना बन्द गर्ने के गर्दा उचित होला? कृपया तपाईँले आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हामीले निरन्तर भिडियो पस्किँदै जानेछौँ। कृपया फ्रन्टलाइन नेपाललाई यसै गरी माया गर्दै जानुहोला। यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया फ्रन्टलाइन नेपाल आजै सब्सक्राइब गर्नुहोला र हाम्रा भिडियोहरूलाई पनि सेयर गर्न नभुल्नुहोला।
यदि लिपुलेकमा भारतले नजर लाउँछ भने दार्जिलिङमा पनि नेपालले अब नजर लाउनुपर्छ साथीहरू। दार्जिलिङ यदि नेपालको लिपुलेकलाई उसले गिद्धे नजर लगाउँछ भने सिक्किमदेखि लिएर तपाईँको हिमाचल प्रदेशसम्म अब नेपाल हुनेछ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.